जान्दैन त्यो इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो भन्ने कवि लेखनाथ पौडेलको जुन भनाइ छ त्यसलाई यथार्थमा परिणत व्यवहारमा उत्रिँदै गएको छ। आदरणीय मेरो अभिभावक दाजी खड्गराज आचार्य सबैको एउटा कुशल नेतृत्वदायी मार्गदर्शक पथप्रदर्शक हुनुहुन्थ्यो र केही समय हाम्रो परिवार सबैले यहाँहरूले आशा गर्दा गर्दै एक दिन अवश्य हामी जाने जुन ठाउँमा जानुपर्ने थियो त्यहाँ जानुभयो। त्यसको निमित्त हामी आफन्त, उहाँका आफन्त सन्ततिहरूले उहाँहरूले जति माया ममता दिनुभयो हामीले के गर्न सक्छौँ त नि भन्नका निमित्त हाम्रो परिवारले एउटा सल्लाह गरेर यहाँहरूको हस्पिटलमा एउटा हाम्रो जुन दाजी लगायत हाम्रो चाहना थियो, हाम्रो छोरा सिपीले काम गर्ने ठाउँमा नै यो स्मृति मनाउँदा उपयुक्त हुन्छ भन्ने हामीलाई लागेर यहाँहरूको प्रशासनलाई हामीले अनुरोध गर्दै उहाँहरूले हुन्छ भन्नुभयो। त्यसको निमित्त म परिवारको एउटा ज्येष्ठ उहाँको भाइको तर्फबाट यो हस्पिटल सञ्चालकहरूलाई मुरी मुरी धन्यवाद टकार्दछु। जुन हाम्रो भतिजले जुन आयोजना गर्नुभयो त्यसको निमित्त यहाँहरू जुन पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको दीर्घ सुस्वास्थ्यको कामना गर्छु र यो हस्पिटल पनि आज जमानै कम्पिटिसनको छ भने हाम्रो यो पोखराको एउटा मुटुमा रहेको छ। यो हस्पिटलले पनि अन्य हस्पिटलको भन्दा एकपटक आएको पेसेन्टले अन्य पेसेन्टलाई एडभर्टाइज गर्ने सेवा सुविधा है प्रदान गरिरहेको छ, अझै गरोस् भन्ने म हाम्रो परिवारबाट हस्पिटल सञ्चालक सम्पूर्ण सेवाग्राहीहरूलाई अनुरोध गर्दै यहाँहरू जुन यो हाम्रो दाजीको पुण्यस्मृतिमा आफ्नो समय निकालेर एउटा आफ्नो परीक्षण गर्ने मात्रै नभई उता रूपा गाउँपालिकाबाट आउनुभयो, हाम्रो पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलबाट मैले भुल्याएको छु, वरिष्ठ ल्याब हुनुहुन्छ, मेरो पूर्व विद्यार्थी हुनुहुन्छ हुमना लामिछाने, सबैलाई म मुरी मुरी धन्यवाद टकार्दै यो उत्तरोत्तर ओम हस्पिटल जसरी हामीले कुनै शुभ कार्य गर्दा ओम नभनिकन प्रयोग गर्दैनौँ, त्यसरी नै यो ओम हस्पिटलको छवि है नेपालको एक नम्बरमा पुगोस् भन्दै यहाँहरू सबैलाई मुरी मुरी मेरा शब्दद्वारा है धन्यवाद दिँदै मेरा तिता टर्रा शब्दहरू यहाँ अन्त्य गर्छु। सबैलाई नमस्कार, जय ओम हस्पिटल। सम्पूर्ण डाक्टर नर्सहरूलाई।
यो हस्पिटलका डाक्टर व्यवस्थापन समितिका अध्यक्ष सदस्य यहाँ उपस्थित हुनुहुने डाक्टर साहब, हस्पिटलका डाइरेक्टर, सम्पूर्ण परिवारहरू, आमा, बुवा लगायत भाइ जितेन्द्र लगायत सम्पूर्ण परिवारका सदस्यहरू, स्वास्थ्यकर्मी डाक्टर साहबहरू, स्वास्थ्यकर्मी साथीहरू, यहाँ सेवा लिन आउनुभएका सम्पूर्ण सेवाग्राही कर्मचारी मित्रहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र यो वार्षिक यो दुःखको क्षणमा सम्पूर्ण परिवारजन, हस्पिटल परिवार, यहाँ उपस्थित सबैमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, मेरो संवेदना व्यक्त गर्न चाहन्छु। हुन त मान्छे जन्मिँदा ल्याउने साँचो कर्म भनेको मृत्यु मात्र हो। अरू मान्छेले कस्तो काम गर्छ त्यसमा भर पर्ने कुरा हो। आदरणीय बुवाले सामाजिक रूपमा पनि अत्यन्त राम्रो काम गर्नुभयो। समाजमा सकारात्मक चाहिँ एउटा सोच छोड्नुभयो, परिवर्तनका निम्ति केही गर्नुभयो। यो बुवाले गरेको कामको आज स्मरण गर्ने दिन पनि हो। डाक्टर सिपी आचार्य, दिपेन्द्र आचार्य छोराहरू पनि समाजसेवामै हुनुहुन्छ। सिपी आचार्य यो प्रदेशको सबैभन्दा ठुलो छाती रोग विशेषज्ञ, उहाँले यो प्रदेशका जनताहरूलाई स्वास्थ्यको क्षेत्रमा ठुलो योगदान पुर्याउनु भएको छ। छोराहरूले गर्ने साँचो कुरा नै यही हो। बुवाहरूप्रतिको श्रद्धाञ्जली आफ्नो सिप म वार्षिकमा देखाउँथेँ, मैले चाहिँ यहाँका जनतालाई सेवा दिन्छु भन्ने कुरा अत्यन्त राम्रो कुरा हो। हुन त मृत्यु चाहिँ आफ्ना मात्रै पर्यो कि भन्ने जस्तो हुन्छ, पर्न चाहिँ सबै कहाँ पर्छ। एकचोटि गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि कुशीनगरमा बिहार बनाउँदै थिए। त्यो बिहार बनाउँदाखेरि चाहिँ त्यो कुशीनगरको राजकुमारको छोरो सर्पले टसेर मर्यो। भयङ्कर दरबारभरि चाहिँ शोक पर्यो, त्यहाँ होहल्ला भयो। त्यहाँ कसैले चाहिँ त्यहाँ गौतम बुद्ध छन्, उनले भनेका सबै कुरा पुग्छन्, त्यहाँ भन त तिम्रो छोरो बिउताइदिन सक्छन् भनेर भन्यो। भनिसकेपछि चाहिँ त्यहाँ रुँदै त्यो 1.5 वर्षको बच्चा थियो, बच्चा च्यापेर चाहिँ उनी चाहिँ गौतम बुद्धको पासमा गइन् राजकुमारी, मलाई यस्तो के पर्यो, तपाईँले भनेका सबै कुरा पुग्छन् अरे, मेरो छोरो जसरी नै बिउताइदिन पर्यो भनेर बिलाउन गर्न लाइन्। गौतम बुद्धले ठिक छ म तिम्रो छोरो बिउताइदिन्छु, एक मुठी सर्स्यौँ लिएर आऊ भनेर भनेपछि उनी जान लागेको थिइन्। गेटमा पुगेपछि यस्तो घरबाट ल्याऊ, त्यो घरमा चाहिँ मृत्यु नभएको हुनुपर्छ भनेर चाहिँ भनेपछि उनी गौतम बुद्धले मेरो छोरो बिउताइदिन्छु भनेको छन्, एक मुठी सर्स्यौँ दिनु न भनेर घरमा माग्न जान्छन्। जाँदा तिम्रो छोरो बिउतिन्छ भने एक मुठी के मुरी नै लैजाऊ न भन्छन् घरकाले। भनेपछि चाहिँ तपाईँको घरमा मृत्यु भएको छ भएको छैन भनेर सोद्धा कसैले आमा मरेको थियो, बा मरेको थियो, दाइ मरेको थियो, भाइ मरेको थियो, छोरो मरेको थियो, नमरेको घरै भेट्टाउँदैन। सारा कुशीनगर खोज्दा नि बेलुकी हाला भएर फेरि गौतम बुद्धसँग आउँछिन्। आइसकेपछि चाहिँ मैले धेरै घरमा सर्स्यौँ त भेट्टाएँ तर नमरेका घर भेट्टाइनँ भगवान् भनेपछि सबैलाई पर्ने यही हो, अहिले तिमीलाई पर्यो, पर्न सबैका घरमा पर्छ, चित्त बुझाउनु बाहेक अर्को विकल्प छैन भन्थे। त्यस्तै हो, जिउनु हुँदा सकेसम्म उपचार गर्न लागियो, गरियो, सकिएन, नसकेपछि के गर्ने, त्यति वैज्ञानिक हिसाबले भन्ने हो भने त्यतिन्जेलसम्म इन्द्रियहरू चले भयो। अब धार्मिक हिसाबले हेर्ने हो भने लेखेकै त्यति रहेछ भनेर भन्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब बुवाप्रति यहाँहरूले जुन खालको श्रद्धाञ्जली व्यक्त गर्नुभयो यो समाजलाई उदाहरणीय हो। समाजले मान्छे मर्यो सकिहाल्यो भन्ने हुन्छ, वार्षिक रूपमा चाहिँ यसो तिथि गर्यो सकियो भन्ने हुन्छ। उहाँहरूले चाहिँ यहाँ समाजमा केही न केही गरौँ भनेर सिपी डाक्टर साहबले जुन उदाहरणीय काम गर्नुभयो यो सिक्न लायक छ। पुनः बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यो हस्पिटल परिवारले जुन खालको चाहिँ यो वातावरण बनायो यसको निम्ति पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यस्ता कामहरूले चाहिँ समाजमा सकारात्मक सन्देश जान्छ, धेरै बिरामीहरूले पनि सेवा पाउनुहुन्छ। यहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र परिवारजनमा गहिरो चाहिँ यहाँहरूलाई चाहिँ संवेदना व्यक्त गर्दै पुनः यहाँहरू फेरि चाहिँ अब यसलाई चाहिँ शोकलाई शक्तिमा बदलेर नियमित यस्तै सामाजिक काम गर्नुहुनेछ भन्ने यहाँहरूलाई चाहिँ
छाती रोग विशेषज्ञ डाक्टर सिपी आचार्यले पोखरा महेन्द्रपुल स्थित ॐ हस्पिटलमा दिवंगत बुबा खड्ग प्रसाद आचार्यको प्रथम वार्षिक पुण्यतिथिमा छाती रोगका बिरामीहरूका लागि आज एक दिने नि:शुल्क स्वास्थ्य परिक्षण गरिरहनु भएको छ।
पुनः शुभकामना दिँदै यहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो आजको यो ठ्याक्क अवसरले पनि यसको निम्ति यहाँहरूलाई चाहिँ म श्रद्धाञ्जली धन्यवाद दिँदै यहीँ अन्त्य गर्छु।
उहाँले आफ्ना बुबाको राजनीतिक, सामाजिक र पारिवारिक योगदानबारे भन्नुभयो।
आज यस विशेष हाम्रो दुःखद घडीमा तपाईँले हामीलाई सम्झिनुभयोमा विशेष धन्यवाद दिन चाहन्छु। अब आज म विशेष बोल्न पनि सक्ने अवस्थामा छैन, किनकि बुवा गुमाएको दिन प्रत्येक सेकेन्ड चाहिँ मलाई याद आइरहेछ। तर बुवाको आत्माले शान्ति पाओस् भनेर चाहिँ मैले विशेष गरी आज छाती रोगका बिरामीहरूलाई चाहिँ निःशुल्क मैले यहाँ सेवा गरिरहेको छु। र विशेष त बुवा सामाजिक भावको एकदमै ओतप्रोत हुनुहुन्थ्यो। हामीलाई प्रत्येक दिन चाहिँ बुवाले चाहिँ सामाजिक व्यक्तित्व हुन एकदमै सिकाउनुहुन्थ्यो र आफैमा पनि शिक्षा सेवी र धार्मिकमा चाहिँ एकदमै आस्था राख्नुहुन्थ्यो। बुवाले चाहिँ भविष्य निर्माण स्कुललाई चाहिँ प्रत्येक वर्ष चाहिँ लामै र राम्रै हाम्रो दक्षता अनुसारको चाहिँ प्रत्येक वर्ष चाहिँ डोनेसन गर्थ्यौँ र त्यही सम्झनामा हामीले चाहिँ बुवाको स्मृतिमा अहिले चाहिँ 2,70,000को चाहिँ एउटा अक्षय कोष पनि खडा गरेका छौँ बुवाको स्मृतिमा चाहिँ। र परेको खण्डमा दिनदुखीहरूलाई चाहिँ गाउँ समाजमा पर्ने व्यक्तिहरूलाई पनि सेवा गरिराख्नुहुन्थ्यो। र त्यस्तै जस्तो हाम्रो किस्तीमै जहाँ हामी जन्मियौँ हुर्क्यौँ, बुवा त्यहीँ जन्मनुभयो, त्यहीँ हुर्कनुभयो, त्यहाँ चाहिँ राधादेवी मन्दिर भन्ने छ, त्यहाँ दिदीको नामको बाटा र त्यो मन्दिरको लागि चाहिँ बुवाले चाहिँ जग्गा दान पनि उपलब्ध गराउँछ, जहाँ ठिक्क पावरस फेवा पावरस पारिपट्टि छ, किस्ती 21 दमसादमा। र जग्गा मात्र नभइकन त्यसलाई चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। अब यी त थोरै स्मरणीय कुरा हुन् बुवाले गरेका, र अविस्मरणीय जुन हामीले नसम्झेका कुराहरू पनि धेरै नै कार्य गर्नुभएको छ। र बुवा अलिकति राजनीतिक भावमा पनि अलिकति सचेत मान्छे हुनुहुन्थ्यो। प्रजातन्त्रको लागि चाहिँ उहाँ मलाई जहाँसम्म लाग्छ 20देखि 30 दिन बिचमा चाहिँ उहाँ जेल पनि पर्नुभएको हो पहिलाको सुरुआतमा। पछि चाहिँ त्यति राजनीतिमा इन्ट्रेस्ट नभइकन सामाजिक भावमा मात्र इन्ट्रेस्ट राख्नुभएछ।
जेल पर्दाको अवस्थामा कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
बुवा नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो।
अनि पछि के नेपाली काङ्ग्रेसप्रति चाहिँ असन्तुष्ट भएर?
होइन, त्यस्तो होइन। उहाँ अब राजनीति, अब देशको विषम परिस्थिति देखेर राजनीतिमा भन्दा सामाजिक काममा नै उहाँले इन्ट्रेस्ट राख्नुभयो। त्यसमा आस्था त उहाँको काङ्ग्रेसमै थियो, त्यसमा कुनै शङ्कै भएन। तैपनि उहाँ राजनीति भन्दा चाहिँ जुन पहिलाको सुरुवातमा जति एक्टिभ हुन्थ्यो त्यति चाहिँ हुनु भएन। पछि चाहिँ सामाजिक काममा नै व्यस्त रहनुभयो आफूलाई। र उहाँ पेसाले चाहिँ निर्माण व्यवसायी हुनुहुन्थ्यो। आफ्नो कार्यकालमा निर्माण व्यवसायमा राम्रो सक्षम निर्माण व्यवसायी भएर निक्लनु भयो। उहाँलाई निर्माण व्यवसायीले चाहिँ अभिनन्दन पनि गरेको थियो। र अन्तिममा चाहिँ लास्ट आफ्नो जीवनको उत्तरार्धमा चाहिँ उहाँ कृषिमा पनि एकदमै इन्ट्रेस्ट राख्नुभयो। बुवाले एउटा कृषि फार्म चाहिँ उत्पादन जम्मा त्यो बनाउनु भएको छ, जहाँ हामी सुन्तलामा एकदमै इन्ट्रेस्ट राख्नुहुन्थ्यो र सुन्तला बगान राम्रै छ, वार्षिक राम्रै अमाउन्ट पनि हामीले उत्पादन गरिरहेका छौँ सुन्तलामा, त्यो जुन बुवाको योगदान हो त्यो सबै।
यता यतातिर सेमी आइसियुतिर भोमिटिङ केमोथेरापी बनाएको छ अनि प्यारासिटामल पनि रहेछ त्यहाँ। मैले त्यो हेरिसकेँ, मैले हेरेर त्यहाँ औषधि मिलाइदिइसकेँ त्यसको। त्यसलाई अब भोलितिर भयो भने डिस्चार्जै गर्न मिल्छ। खासमा अङ्कलको अन्डरमा राख्नु पर्यो।
डाक्टरहरूले एक दिन मात्र चाहिँ यसरी दिए भने नि धेरै जनताले चाहिँ राहत पाउँछन् सम्पूर्ण यो नै हो। समाज बदल्नका लागि चाहिँ तपाईँ हामी सबैले चाहिँ यो सिक्नुपर्छ, यो सिकेर जाने कुरा हो। हामी पनि एक दिन यही बाटो जाने हो, तर यसरी नै सिक्नका लागि हामीले हिजो मगरनाथबाट जन्मिएर आएको ओम गुरुङले जुन ओम हस्पिटलको सपना देखे, त्यसरी नै आज 33 जना सेयर सदस्य रहेर ओम हस्पिटल बनेको छ। ओम हस्पिटल साँच्चै पोखराको 2 नम्बरको हस्पिटल हो। पोखरामा पनि 1 नम्बर चाहिँ पद्म नर्सिङ होम हो भने त्यसपछिको हस्पिटल ओम पोखरा ओम हस्पिटल हो। त्यसले गर्दाखेरि यो पोखरा ओम हस्पिटललाई तपाईँ हामी सबैले यहाँ विभिन्न विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, तपाईँहरू जहिले पनि सेवा लिन पनि आउनुहोस्। हामी प्रत्येक वर्ष वर्ष वार्षिकीमा यसरी नै निरन्तर ढङ्गले हामीले अरू कार्यक्रमहरू पनि गर्नेछौँ। यसलाई मलजल गरेर मात्र नभइकन यसले सम्पूर्ण जनतालाई प्रत्यक्ष रूपबाट सेवा दियोस्, प्रत्यक्ष रूप लाभ लिनका लागि नै ओम हस्पिटल सदैव सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनी, विभिन्न गण्डकी प्रदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँ विशेषज्ञ डाक्टर साहबहरू, प्रसुति सम्बन्धीको, नाक कान घाँटीको सर्जन, हरेक धेरैभन्दा धेरै चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ। यहाँबाट सेवा लिनका लागि म गण्डकी प्रदेशमा हुने र बाहिरबाट पनि यहाँ चाहिँ जसरी चाहिँ सिपी आचार्य अहिले गण्डकी प्रदेशकै छातीरोग विशेषज्ञ हुनुहुन्छ, उहाँबाट धेरैभन्दा धेरै यसरी नै वर्षै पछिको कार्यक्रम हामी सञ्चालक समिति, हामी यो संस्थाको चाहिँ सेयर सदस्य भएको नाताले पनि हामीले यसलाई चाहिँ फेरि निरन्तर दिनेछौँ, इँटा थप्ने काम गर्नेछौँ। यसरी नै समाज बदल्नका लागि हामीले मलमपट्टि गर्नेछौँ र मलम लगाएर जनतालाई प्रत्यक्ष रूपबाट चाहिँ लाभ लिनका लागि म हार्दिक अनुरोध गर्दछु। मेरो नाम रामबहादुर बलकोटी, मेरो पुरानो घर गोर्खा, हाल गोर्खा मेडिकल हल। म यो संस्थाको चाहिँ सेयर सदस्य, विभिन्न सङ्घ संस्थासँग सामाजिक ढङ्गले चाहिँ काम गर्दै आज हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले हरेक कुराहरू बिर्स्यौँ। हामीले जब पैसालाई मात्र नहेरौँ, समाज बदल्नका लागि पनि हामीले यी कुराहरू गर्न सक्यौँ भने पक्कै पनि हामी जस्ता हामीले त अहिले गर्न सक्छौँ, हामी जस्ता गर्न नसक्ने मान्छेलाई पनि अझ बढी मलमपट्टि लाउने काम यो संस्थाले मात्र नभइकन सम्पूर्ण नेपालमा हुने डाक्टरले पनि यसरी नै गरून्, यसरी नै सिकुन्। तपाईँ हामी पनि एक दिन चाहिँ त्यसरी नै जाने हो। हामीले जसले मुठी कस्छ, मुठी कस्नेले फुकाउँदा त्यो मर्ने बेला पनि फुकाउँछ, जसले फुकाएर दानले हानि कहिले नि हुन्न। दान गर्नुहोस्, दान नै सर्वेसर्वा हो यो समाज बदल्नका लागि। जसरी आज खड्ग आचार्य बुवाले चाहिँ स्कुल बनाइदिनेदेखि लिएर मन्दिर बनाउनेदेखि लिएर सबै कुरालाई चाहिँ समाज बदल्नका लागि समाजलाई चाहिने चिजहरू उहाँले सबै कुरो भवन निर्माणदेखि लिएर आज कृषि किसानलाई चाहिने कृषि सम्बन्धीको फार्म हाउसदेखि लिएर सबै गरिरहनु भएको छ। अहिले उहाँले आफ्नो छोरालाई आज एमडी गरेर चाहिँ छातीरोग विशेषज्ञ बनाएर उहाँले फेरि चाहिँ सबै मान्छेलाई चाहिँ सेवा दिनका लागि जसरी गर्नुभएको छ, यस्तै उदाहरणीय काम अरू डाक्टरले पनि सिक्नुपर्छ, सिकेर जानुपर्छ। हामी पनि एक दिन जाने बाटो यहाँ हजारौँ मान्छे पैसै पैसा भएका पोखरेलीहरू छन्, तर हस्पिटल खोल्नका लागि मन चाहिन्छ, विचार चाहिन्छ, व्यवहार चाहिन्छ। त्यसरी नै डाक्टरहरूले यसरी नै गर्नुभयो भने पक्का पनि नेपाली जनताले चाहिँ समृद्ध नेपाली, सुखी नेपाली, स्वास्थ्य नेपाली बनुन् भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद।